नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म यो प्लाजोको कटिङ र सिलाइ लिएर आएको छु। यो चाहिँ एकदमै सजिलो, गर्मीको लागि एकदमै सजिलो हुन्छ। यो प्लाजो सुरुवाल बनाउन पनि एकदमै सजिलो र लाउन पनि एकदमै सजिलो हुन्छ। आज म यसैको कटिङ र सिलाइ लिएर आएको छु। मन पर्यो भने मेरो च्यानललाई लाइक र सब्सक्राइब पनि गर्नुहोला। र त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ मैले यो हाम्रो कुर्ताको पिसमा आउने सुरुवाल लिएको छु, कपडा लिएको छु। पिसमा आउँछ नि त्यही कपडा हो। र यसलाई चाहिँ मैले यसरी लम्बाइबाट हुन्छ नि, लम्बाइबाट यसरी डबल फोल्ड गरेको छु। पहिला हाम्रो घेरा लम्बाइ आउँछ हो, त्यो लम्बाइबाट चाहिँ मैले यो कपडालाई चाहिँ उल्टो बनाएर यसरी दुई फोल्ड गरेर दुई दोबर गरेको छु। र फेरि यसलाई दुई दोबर गरेपछि फेरि अर्को दोबर गरेर यसलाई मैले चार दोबर गरेको छु। यो कपडालाई यसरी बराबर बनाएर हामीले चार दोबरमा कपडा राख्नुपर्छ। र सबैभन्दा पहिला चाहिँ हामीले कपडालाई एकदमै मिलाएर चार दोबर गरेर राख्ने। र त्यसपछि मेरो कपडाको नाप छ, हिप के अरे लम्बाइ चाहिँ छ 35 इन्च लिएको छु र हिप चाहिँ 40 इन्चको छ। यो 40 इन्च हिपको हो। मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो कि 50 हिपको नाप गरेर यो सुरुवाल कटिङ गरेर देखाउनु दिदी भन्नुभएको थियो। हजुरहरूले सुन्दै हुनुहुन्छ भने चाहिँ 50 हिपको लागि पनि हामीले चारले भाग गरेर राख्ने हो। 40 हिपको लागि मैले यही नापबाट हजुरहरूले जति पनि नापको गर्न सक्नुहुन्छ। र हामीले लम्बाइमा चाहिँ 7 इन्च माथि नेफा छोड्नुपर्छ। 35मा मैले यो 7 इन्च चाहिँ माइनस गरेर नाप लिनेछु। यसरी 7 इन्च यहाँ चिन्ह राखेर र बाँकी हामीलाई कति लम्बाइ चाहिन्छ त्यही अनुसारले यसरी लम्बाइ लिने हो। मैले चाहिँ यसमा 2.5 इन्च प्लस गरेको छु, किनभने माथि हाम्रो नेफा जोड्नलाई जान्छ हाफ इन्च प्लस जान्छ र तल चाहिँ 2 इन्च चाहिँ हाम्रो तल फोल्ड गर्नको लागि, दोबार्नको लागि मैले 2.5 इन्च बढी लिएको छु। हजुरहरूलाई कति दोबार्न मनपर्छ त्यही अनुसारले लिन सक्नुहुन्छ। र त्यसपछि मैले यसलाई एउटा सिधा धर्को तानिदिन्छु। हामीले माथि 7 इन्च नेफा माइनस गरेर पुरा लम्बाइ राखेको छौँ। अब त्यसपछि मैले 15 इन्च छ मेरो मोता, त्यसमा चाहिँ मैले 1 इन्च प्लस गरेर यसमा 16 इन्चको राखेको छु। यसरी 1 इन्च सिलाइ भाग पनि राखेको छु, 16 इन्च मोता राखेको छु, लम्बाइ 16 इन्च घेरा भयो यसरी। अब म चाहिँ यो सुरुवालको जाङ कसरी राख्छु भनेर मलाई सूर्य कार्कीजीले कमेन्ट गर्नुभएको थियो, हामी जाङ के आधारमा राख्छौँ भनेर। तर म चाहिँ के आधारमा राख्छु भने जुन हाम्रो हिप हुन्छ नि, यो हिपलाई 40 छ नि, म 4 भाग गर्छु र 4 भाग गर्दा हाम्रो 40लाई 4 भाग गर्दा 10 आउँछ नि। तर म चाहिँ हाफ इन्च कम गरेर 9.5 राख्छु। म चाहिँ सधैँभरि यसरी नै राख्छु। अहिलेसम्म मैले सिलाउँदा चाहिँ मैले यसरी नै लिएको छु। अलि धेरै अग्लो हुनुहुन्छ भने 10 इन्च राख्दा नि हुन्छ, अलि होचो हुनुहुन्छ भने 9 इन्च 8.5 इन्च राख्दा नि हुन्छ। तर नर्मली 9 इन्च र 9.5 इन्च राख्दा चाहिँ एकदमै ठिक्क हुन्छ। मैले चाहिँ यसरी नै सिलाउँछु। हजुरहरूले चाहिँ यसरी नै सिलाएर हेर्नुहोस् कस्तो लाग्छ। हामीले 40लाई 4ले भाग गर्ने र 40लाई 4ले भाग गर्दा 10 आउँछ। 10मा चाहिँ मैले हाफ इन्च माइनस गरेर 9.5 इन्च राखेको छु। यसरी यो मैले 9.5 इन्च चिन्ह राखेको छु नि, यसलाई र मैले यो 16 इन्चलाई बराबर बनाएर मिलाइदिन्छु। र अब यो जुन मैले चिन्ह लगाएको थिएँ त्यसमा मैले कटिङ पनि गरिसकेँ। मेरो सुरुवालको यो कटिङ भयो र जुन यो जोइन भएको छ, जोडेको भाग, यसलाई पनि म छुट्याइदिन्छु। अब चाहिँ नेफा काट्नको लागि चाहिँ बाँकी बसेको टुक्रा कपडालाई चाहिँ मैले यसरी दुई फोल्ड गरेको छु। फेरि यसरी यो जुन घेरा लम्बाइको घेरा छ त्यसलाई फेरि दुई फोल्ड गरेर अर्को दोबर गरेर मैले यसलाई 4 फोल्ड गरेको छु। यो 4 दोबरमा छ यो कपडा, यसरी 4 दोबरमा गर्ने, यसलाई बराबर मिलाएर राख्ने। र त्यसपछि हामीले उसको लम्बाइ लिने, नेफाको लम्बाइ। नेफाको लम्बाइ चाहिँ म यहाँ 9.5 इन्च लिनेछु। हाम्रो 7 इन्च नेफा भाग हुन्छ अनि 2 इन्च चाहिँ हाम्रो इलास्टिक जान्छ अनि हाफ इन्च चाहिँ सिलाइ भाग गरेर 9.5 10 इन्च जति लिँदा पनि हुन्छ। म चाहिँ 9.5 इन्च लिन्छु। यसरी 9.5 इन्च चिन्ह लिएर मैले फेरि यसलाई पनि एउटा सिधा धर्को तानिदिन्छु।
र यसमा पनि म कटिङ गरिदिन्छु। र हेर्नुहोस् त, यो यसरी 9.5मा कटिङ भयो। यसरी यो 2.5 इन्च चाहिँ मैले इलास्टिकको लागि हजुरहरूलाई देखाउनको लागि यसरी यति जान्छ। इलास्टिकको लागि हाफ इन्च फोल्ड गरेर अनि त्यसपछिबाट 1 इन्च यसरी 2 इन्चलाई चाहिँ इलास्टिकले यसरी छोप्नुपर्छ। र अनि फेरि 6 इन्च चाहिँ हाम्रो गोजीको भाग जान्छ। हामीले गोजीको लागि पनि 6 इन्च भाग छोड्नुपर्छ। अब मेरो चाहिँ हिप 40 छ। 40को लागि चाहिँ हामीलाई 20 इन्च डबलमा 20 इन्च कपडा चाहिन्छ। यसरी 20 इन्च हामीलाई डबलमा कपडा चाहिन्छ। यहाँ चाहिँ मेरो 19.5 इन्च कपडा रहेछ। अब मैले चाहिँ यसमा फेरि 20 इन्चमा फेरि 3 इन्च डबलमा 3 इन्च कपडा, यो सिङ्गलमा चाहिँ 6 इन्च कपडा हामीले लुजिङ लिनुपर्छ। यसरी हामीले पन्जाबी सुरुवाल सिलाउँदा नेफा, जुन नेफा गाँस्ने सुरुवाल सिलाउँछौँ नि, त्यसमा चाहिँ हामीले 6 इन्च लुजिङ जहिले पनि दिनुपर्छ। यसरी यो 19.5 इन्च छ अनि मैले चाहिँ यसलाई चाहिँ 7 इन्चमा कपडा कटिङ गरेको छु। सिङ्गलमा 7 इन्च कपडा कटिङ गरेको छु। यसलाई यसरी मिलाएर राख्छु र म डबलमा 23 इन्च कपडा यसरी कटिङ गर्छु। 20 इन्च मेरो सुरुवालको नाप भयो अनि 3 इन्च चाहिँ 40 हिप छ, 40मा 6 इन्च लुजिङ गर्ने र डबलमा चाहिँ 46 इन्चको डबल चाहिँ 23 इन्च हुन्छ। यसरी 23 इन्चमा। अब गोजी कटिङ गर्नको लागि चाहिँ मैले 7 इन्च डबलमा कपडा राखेको छु र मैले लम्बाइ चाहिँ लिएको छु 12 इन्च छ मेरो गोजीको लम्बाइ। यसरी 12 इन्च लिने र यो माथि गोजीको चाहिँ 3.5 इन्च लिने यो माथि, अनि तल चाहिँ 7 इन्च जति लिएर यसलाई यसरी मिलाएर गोजीको सेप दिने र यो जुन चक्लाको चिन्हमा छ यसरी कटिङ गरिदिने। यो चाहिँ हाम्रो गोजीको नाप हो। यसरी गोजी कटिङ गरिसकेपछि फेरि यसलाई डबल फोल्ड छ, दुईवटा दुईवटा पल्ला छ नि, यसलाई फेरि यसरी छुट्याएर दुई टुक्रा बनाउने, यसलाई बिचमा कटिङ गरिदिने। यसरी मेरो गोजी कटिङ पनि रेडी भयो। अब म हजुरहरूलाई कसरी सिलाउने भनेर पनि भन्छु। यो सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भने यो जुन हामीले यो कटिङ गरेको छौँ नि सुरुवालको मुजा भाग, यसलाई चाहिँ यसरी बिचमा जुन हाम्रो यो जाङ रहेको छ नि, यो जाङलाई यसरी फिजाउने, दुवैलाई बराबर बनाउने, त्यो जाङ साइजमा बराबर बनाउनु पर्छ दुवैतिर। र यसरी हाफ हाफ इन्च कपडा छोडेर सिलाइ गर्ने र अर्कोतिर पनि त्यसरी नै हाफ इन्च कपडा छोडेर सिलाउने। र हेर्नुहोस् त, मैले यसरी सिलाइ पनि सकेँ। हजुरहरूलाई सिलाउनु मिसिनमा त मैले देखाइनँ, पसल बन्द छ अहिले, लकडाउन लागिरहेछ, त्यही पनि हजुरहरूको लागि मैले छोटो मिठो भिडियो लिएर आएको छु। र त्यसपछि यो सिलाइसकेपछि चाहिँ अब हामीले यसरी मुजा बनाउनुपर्छ। मुजा बनाउँदा चाहिँ यो जुन अलिकति सिलाएको भागमा चाहिँ मैले अलिकति कपडा सिलाइ छोडेर यसरी मुजा बनाउँदै बनाउँदै एक साइड फर्काउँदै, यो एक साइड फर्केको छ भने अर्को पनि यता साइडमा फर्काउँदै फर्काउँदै हामीले एक एक इन्चको कति कपडा छ हाम्रो त्यही अनुसारको मुजा बनाउँदै बनाउँदै जाने। ल हेर्नुहोस् त, मैले यसरी मुजा पनि बनाएँ। मैले हजुरलाई मिसिनमा चाहिँ देखाइनँ, हजुरहरूलाई मिसिनमा पनि देखा भन्नुहुन्छ भने म अर्को भिडियो मिसिनमा सिलाएर पनि देखाउने छु। तर अहिले चाहिँ मैले यो हजुरहरूलाई यसरी सिलाउने भनेर मात्रै देखाउँदैछु। यदि हजुरहरूले बुझ्नुहुन्न भने कमेन्ट गर्नुहोला। यसरी मैले मुजा हालिसकेँ। मैले यसरी अगाडि साइडमा चाहिँ थोरै कपडा यसरी ग्याप राखेको छु। र यो मुजा हालिसकेपछि हाम्रो नेफा कति छ, 23 इन्चको छ। यो पनि हामीले त्यति नै 23 इन्चको नै हामीले यो मुजा पनि 23 इन्चको नै बनाउनुपर्छ। र त्यसपछि अब म नेफा कसरी जोड्ने भनेर देखाउने छु। मैले यो जुन अघि टुक्रा मैले लुजिङ हालेको थिएँ नि, 6-7 इन्चको मैले टुक्रा गाँसेको थिएँ नि, त्यो चाहिँ मैले गाँसिदिएँ यसमा नेफामा यसरी गाँसेर यसलाई मैले 46 इन्चको कपडा थियो त्यसलाई बनाएँ। अब म चाहिँ गोजी कसरी कटिङ, गोजी कसरी बनाउने भन्दाखेरि चाहिँ जुन हाम्रो यो सुल्टोपट्टि साइडमा हुन्छ नि, त्यो सुल्टोपट्टि चाहिँ यसरी कहाँ गोजी सुल्टोपट्टि हुन्छ त्यहाँ चाहिँ हामीले यसरी 2.5 इन्च चिन्ह छोड्ने, हाफ इन्च चाहिँ हाम्रो कपडा दोब्रिन्छ र अरू चाहिँ इलास्टिक जान्छ, त्यसमा चाहिँ यसरी इलास्टिक जान्छ। र अब त्यो 2.5 इन्च चिन्ह छोडिसकेपछि यसरी 2.5 इन्च चिन्ह लाउने र त्यसपछि फेरि त्यो 2.5 इन्च चिन्ह लगाएकोमा चाहिँ फेरि 6 इन्चको चिन्ह लाएर यसरी 6 इन्चमा यसरी गोजीको लागि सेप दिने यसरी है। गोजी बनाउने मैले गोजीको अरू पनि भिडियो बनाएको छ, हजुरहरू हेर्न चाहनुहुन्छ गोजी मात्रै बनाएको भने पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले यसरी राख्ने भनेर मात्रै कपडा राख्न मात्रै देखाएको छु। र जुन अघि हामीले चिन्ह लगाएको छौँ नि त्यो 6 इन्च चिन्ह यसरी, र यहाँसम्म 6 इन्चमा चाहिँ हामीले यसरी गोजीको भाग एक भाग राख्ने र त्यसलाई फेरि यसरी हाफ हाफ इन्च कपडा सिलाउने है। मैले सिलाएको चाहिँ देखाएको छैन, मैले यसमा कसरी सिलाउने भनेर मात्रै देखाउँदैछु। यसरी मैले यो सिलाइदिइसकेँ। यो यसरी यो सुल्टोपट्टि चाहिँ यस्तो हुन्छ। अब यो सिलाएको पछि यो चाहिँ उल्टोपट्टि, अब जुन हाम्रो यो सिलाएको यो कुना हुन्छ नि, यस्तो यो कुना चार कोठे बनाएको कुना, त्यहाँ चाहिँ फेरि यसरी हामीले कपडा कट गर्ने दुवैतिर। जुन सिलाउँदा चाहिँ हाम्रो यो कुना रहेको हुन्छ त्यहाँ चाहिँ दुवैतिर कट दिएपछि अब यो यसरी सुल्टोपट्टि फर्काउने र त्यो कट दिएको ठाउँमा चाहिँ हामीले यसरी कपडा भित्र छिराएर त्यसको यसरी सेप निकाल्ने है। यसरी चुच्चो निकालेर सेप निकाल्ने। यसरी हाम्रो यो गोजीको हात छिराउने, गोजीको मुख हो हात छिराउने। यसरी कपडालाई बिस्तारै मिलाएर यसरी कपडा मिलाएर गोजीको सेप दिने हामीले। यो चाहिँ अब सुल्टोपट्टि हुन्छ है, हाम्रो गोजीको सुल्टोपट्टि भएको हुन्छ। यहाँ चाहिँ अब हामीले फेरि सुल्टोपट्टि पनि हाफ इन्च कपडा यसरी लिएर जसरी अघि गोजीलाई जसरी सिलाएको थिएँ त्यसै गरेर यसलाई पनि यसरी नै सिलाउने। यसरी सिलाएर म देखाउँछु हजुरहरूलाई। हेर्नु त, मैले यसरी सिलाइदिइसकेँ है। अब यो सुल्टोपट्टि अघि हामीले सिलायो नि, अब फेरि कपडालाई चाहिँ यसरी राख्ने, उल्टोपट्टि जुन हामीले गाँसेकोपट्टि उल्टोपट्टि राख्ने र जुन यो सिधा धारवाला चाहिँ फेरि त्यता फर्काएर यो जुन सेपमा छ गोजी त्यही सेपमा राख्ने। यसरी त्यही सेपमा राखेर अनि फेरि हामीले यो गोजीलाई जोड दिनुपर्छ। यसरी यो यसरी सिधा जोड्ने, यसरी सिधा पुरै राउन्ड जोडेर यो सिलाइसकेपछि अनि फेरि यसरी यसलाई फेरि सुल्टो बनाएर पनि अर्को सिलाइ पनि हान्नुपर्छ। यसरी सिलाइदिएँ मैले। त्यसरी सिलाएर फेरि सुल्टोपट्टि फर्काएर पनि एक सिलाइ पनि हानिसकेँ। यो मेरो गोजी चाहिँ एकदमै रेडी भयो। अनि त्यसपछिबाट यो सुल्टोपट्टि भाग हो है यो चाहिँ। अब हामीले उल्टोपट्टि फेरि यसलाई सुल्टोपट्टि भित्र राखेर उल्टोपट्टि चाहिँ हामीले यसलाई सिलाइ हान्नुपर्छ यसरी। अब चाहिँ म कसरी सिलाउँछु भने यसरी माथि र गोजीको यो घेरा चाहिँ हामीले सिउनु हुँदैन, गोजीको त्यो हामीले सिलाइ अघि हानेको यसलाई चाहिँ नछोइकन सिर्फ गोजीको कपडा र पछाडिपट्टिको नेफाको पल्लालाई यसरी सिलाउँदै सिलाउँदै तल गोजीलाई फेरि माथि सारेर नछोइकन सिलाउनुपर्छ। यसरी गोजी पनि रेडी भयो। हेर्नुहोस् त, मैले डबल टाँका हानेको छु, दुईचोटि सिलाएको छु। हजुरहरूलाई सिलाएको चाहिँ देखाएको छैन। र मैले माथि हाफ इन्च पनि कपडा दोबारेको छु है। हजुरहरूलाई सिलाएको नदेखाए पनि मैले चाहिँ माथि दुई फोल्ड गरेको छु। अब हामीले अब नेफा गाँस्नलाई, नेफा र तल सुरुवालको मोजा गाँस्नलाई चाहिँ कपडा यो नेफालाई चाहिँ पहिला यसरी डबलमा फोल्ड गर्ने, बराबरमा राख्ने र डबलमा फोल्ड गरेपछि बिचमा एउटा यसरी कटिङ गर्ने। यो चाहिँ हाम्रो नेफा गाँस्नलाई कटिङ गर्ने। यसरी यो दुईवटा चिन्ह कटिङ गरेको छु नि, कटिङ गर्ने। अनि त्यसपछि यो नेफालाई पनि सुल्टोपट्टि राख्ने, नेफालाई यसरी सुल्टो बनाएर राख्ने र सुरुवालको पनि सुल्टो बनाएर यसरी कहाँनिर यसरी राख्ने, सुरुवाल पनि सिधा राख्ने, यो सुरुवालको भाग सिधा भाग भयो। अनि यो नेफाको पनि सिधा भाग, गोजीको भाग सिधा यसरी हाम्रो दाहिने हातपट्टि नै गोजीको भाग राख्नुपर्छ सिधा। र त्यसपछि फेरि नेफाको यो जुन काटेको भाग र सुरुवालको त्यो जाङको एउटा सिधा भागलाई यसरी समाएर सुल्टोपट्टि समाएर फर्काएर फेरि यसलाई उल्टो बनाएर अनि फेरि पुरै सिलाउने। मैले चाहिँ यो एकदमै सजिलो तरिकाले सिकाएको है हजुरहरूलाई। मैले जसरी सिकेको छु हजुरहरूलाई पनि त्यसरी नै सिकाएको छु मैले। र यसरी म नेफा पनि मैले गाँसिसकेँ। अब इलास्टिक चाहिँ कसरी हाल्ने भने जुन यो छ नेफा भाग, यो बराबर एक इन्च कपडा लिएर अनि कटिङ गर्ने। जति सुरुवालको हाम्रो नाप छ नि, हामीले नेफा काटेको छौँ नि, त्यसलाई नाप्ने र एक इन्च बढी लिने, किनकि त्यसलाई दोबारेर सिउनु नै पर्छ नि त। यो चाहिँ इलास्टिक भयो। अब यो तल चाहिँ के गर्नुपर्छ भने यो जुन पहिला यो जाङ भाग सिलाइदिने हामीले, अनि त्यसपछिबाट तल फेरि हामीले कति 2 इन्च लिएको छौँ नि, त्यसलाई यसरी फेरि डबल फोल्डमा यसरी सिलाइदिने है। यसरी इलास्टिक चाहिँ मैले फेरि भन्दैछु हजुरहरूलाई, कसरी लिने भनेर कन्फ्युज हुनुहुन्छ भने हाम्रो नेफामा कपडा जोड्ने र सिलाउने। र मैले हेर्नुहोस् त यो जाङ भाग पनि यसरी सिलाइदिइसकेँ र अनि यो तल पनि मैले फोल्ड गरिदिएँ। एकदमै सजिलो छ यो सुरुवाल सिलाउन। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर मलाई भन्नुहोला र सिलाएर पनि लगाउनुहोला। धन्यवाद।